यहाँहरू सबैलाई आजको दिनको लागि फेरि पनि स्वागत गर्दै हामी सबै मिलेर हाम्री आजकी अतिथि चन्द्रकला सखीजीलाई यहाँ स्वागत गरौँ। करुणा कृपाको लागि पूज्य सद्गुरुदेवलाई कोटि कोटि नमन गर्दै गुरुदेवलाई आफ्नो हृदयमा धारण गरौँ र म ढिलो नगरिकन चन्द्रकला सखीज्यूलाई आफ्नो वाणी अगाडि बढाउनुको लागि र आफ्ना सुमधुर वाणीले हामीलाई सधैँ झैँ यो दिव्य वचन, दिव्य कुरा, दिव्य चर्चा भक्तमालको सुनाउनुको लागि म अनुरोध गर्दछु। जय श्री सीताराम।
जय श्री सीताराम। आउनुहोस् हामी सबैजना मिलेर श्री ठाकुरजीको चरणारविन्दमा प्रार्थना गरौँ। नीलाम्भुजश्यामल कोमलाङ्गं सीता समारो पितवामभागं पाणौ महाशायक चारुचापं नमामि रामं रघुवंशनाथं। वन्दे विदेहतनया पदपुण्डरीकं कैशोरसौरभसमाहितयोगिचित्तं हन्तुं त्रितापमनिशं मुनिहंससेव्यं सन्मानसालिपरिपीत परागपुञ्जम् उद्भवस्थितिसंहार कारिणीं क्लेशहारिणीं सर्वश्रेयस्करीं सीतां नतोऽहं रामवल्लभाम्। अतुलितबलधामं हेमशैलावदेहं दनुजवानुकृशानुं ज्ञानिनामाग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। भक्त भक्ति भगवन्त गुरु चतुर्नाम बपु एक, तिनके पद वन्दन किए नासत विघ्न अनेक। सीतानाथ समारंभां श्रीरामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। श्री गुरु चरण कमलेभ्यो नमो नमः। श्री संत चरण कमलेभ्यो नमो नमः। श्री सद्गुरुदेव भगवान को जय। जय रघुनंदन जय सिया राम। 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 सियावर रामचन्द्र भगवान को जय।
अनन्त कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय परात्पर श्री सीतारामजीको युगल चरणारविन्दमा साष्टाङ्ग दण्डवत अर्पण गर्दछु। साथै भक्त शिरोमणि श्री हनुमानजी महाराजजीको श्री चरण कमलमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दछु। श्री सद्गुरुदेव भगवान नावाजी महाराजजी अनि प्रियदासजी महाराजजीको श्री चरण कमलमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै यहाँ उपस्थित समस्त साधक भक्तजनहरूमा पनि म सीतारामको अभिवादन टक्राउन चाहन्छु। सद्गुरुदेव भगवानको अहेतु कृपाको फलस्वरूप हामीलाई यो नवरात्रिको पावन अवसरमा श्री भक्त चरित्र श्रवण गर्ने सौभाग्य प्राप्त भएको थियो। त हिजो हामीले मीराजीको पूर्व जन्मको कथालाई श्रवण गर्दै थियौँ। आज हामी त्योबाट अघि कथालाई श्रवण गर्नेछौँ। नावाजी महाराजजी श्री भक्तमालमा भन्नुहुन्छ, द्वापर युग की ब्रज की गोपी माधवी नाम कहलाई। द्वापर युग की ब्रज की गोपी माधवी नाम कहलाई। राजपूत राठौर वंश में मीरा बन के आई। जय जय राजपूत राठौर वंश में मीरा बन के आई। पूर्व जन्मको माधवी कलियुगमा मीरा बाई भएर प्रकट हुनुभयो। पिता रतन सिंह र माता झालीबाईको गर्भबाट राज परिवारमा राजस्थानमा जन्म लिनुभयो। जसरी भगवानको प्रकट हुनु सबै जगतका मङ्गलकारी हुन्छ, त्यस्तै भगवानको भक्त प्रकट हुनु पनि एकदमै मङ्गल हुन्छ। मीराबाईजीको हजुरबुवा पनि हुनुहुन्थ्यो, उहाँको नाम थियो राव दुदाजी। एकदमै नाम सन्त प्रेमी, खुब नाम जप गर्नुहुन्थ्यो र सन्तको एकदमै सेवा गर्न मन पराउनुहुन्थ्यो। कोही सन्त आएको छ भन्ने थाहा पाउने बित्तिकै राजमहलमा ल्याएर सन्तको सेवा गर्नुहुन्थ्यो। जब मीराबाईजीको जन्म भयो, सबैभन्दा धेरै उहाँको हजुरबुवा राव दुदाजी नै प्रसन्न हुनुभयो, किनकि राम भजत बिटिया भली भलो न विमुख का पूत, सबरी तो वैकुंठ गए धुन्धकारी भयो भूत। किनकि जब छोराले भजन गर्छ तब 7 पुस्ता मात्रै तर्छ भने छोरीले भजन गर्दाखेरि 21 पुस्ता तर्छ। र सबरी माताले छोरी नै भए पनि भजन गरेर भगवानको धामलाई प्राप्त गर्नुभयो। र यदि भजन नगरे छोरा नै भएर ब्राह्मण कुलमा जन्मिएर पनि धुन्धकारी भूत हुनुभयो। त हजुरबा मीराजीको जन्म भएदेखि एकदमै प्रसन्न हुनुहुन्थ्यो। हजुरबुवाले नै घरमा खुब खेलाउनुहुन्थ्यो, गोदमा राख्नुहुन्थ्यो। र मीराजी पनि सानै हुँदादेखि हजुरबुवासँग बसेर कीर्तन सुन्नुहुन्थ्यो। हजुरबुवाले पनि केवल कीर्तन सत्सङ्ग मात्रै सुनाउनुहुन्थ्यो। र मीराजीले यदि रोइरहनु भएको छ भने पनि भगवानको कीर्तन सुनाउने बित्तिकै एकदमै चुप लाग्नुहुन्थ्यो। बोल्न नजान्दा नजान्दै पनि हजुरबुवासँग बसेर ताली बजाउनुहुन्थ्यो कीर्तनमा। र उहाँले पहिलो शब्द पनि सिक्नुभयो, कीर्तनबाटै सिक्नुभयो, गिरिधर। गोविन्द मेरो है, गोपाल मेरो है। उहाँले पहिलो शब्द पनि कीर्तनै सिक्नुभयो। र जब 3 वर्षको हुनुभयो, 3 वर्षको हुँदादेखि उहाँमा यस्तो भगवत प्रेम थियो कि 3 वर्ष हुँदा आफ्नो हजुरबुवालाई प्रश्न गर्नुभयो, हजुरबुवा भगवान किन देखिनुहुन्न, भगवान कहाँ बस्नुहुन्छ, सबैतिर किन देखिनुहुन्न? त हजुरबुवाले पनि खुब सत्सङ्ग गर्नुहुन्थ्यो र भन्नुहुन्थ्यो, मीरा जसरी दुधको भित्र घिउ छ नि, तर देखिँदैन, कति बेला देखिन्छ जब दुधलाई जमाइन्छ, त्यसलाई स्थिर राखेर दही बन्छ, अनि फेरि त्यसलाई मथेर माखन निस्किन्छ, अनि त्यसपछि घिउ निस्किन्छ। हरि व्यापक सर्वत्र समाना, प्रेम ते प्रगट होई में जाना। प्रभु श्री रामजी भन्नुहुन्छ, म प्रेमले प्रकट हुन्छु। हरि सर्वत्र छन्, तर कति बेला प्रकट हुन्छ? जब नामलाई जप गर्दा गर्दा गुरुद्वारा दिएको नामलाई जपिन्छ, अनि त्यो जप गर्दा गर्दा यो मन हरिमा जम्छ, अनि त्यसपछि हाम्रो हरिमा मन जमेपछि दही बन्छ, अनि त्यसलाई प्रेमले मथिन्छ। अनि विरहको अग्निले मेरो प्रभुलाई कहिले भेटौँ, प्रभुको दर्शन मलाई कहिले होला, त्यो प्रेमको ताप जब हृदयमा प्रकट हुन्छ त्यसपछि त्यो माखन पग्लिएर तातिएर अनि प्रभुको दर्शन हुन्छ। त यसरी मीराजीलाई दिन रात सानो उमेरदेखि नै सत्सङ्ग गराउनुहुन्थ्यो हजुरबुवाले। भन्नुहुन्थ्यो कि मीरा, गुरुद्वारा प्राप्त नामलाई रगटेर मथेर अनि प्रेम हृदयमा विकास हुन्छ। यस्तो यस्तो सानो सानो बेलामा पनि मीराजीलाई खुब सत्सङ्ग दिनुहुन्थ्यो। र मीराजीलाई पनि केवल सत्सङ्ग सुन्न मात्रै मन पर्थ्यो। घरमा अरू कोहीसँग खेल्नु पनि हुन्थेन, कहीँ कतै जानुहुन्थेन, तर केवल हजुरबुवासँग बसेर सत्सङ्ग मात्रै सुन्नुहुन्थ्यो। एक दिन थाहा पाउनुभयो हजुरबुवाले कि वृन्दावनबाट कुनै हरि गिरिधर दासजी पधार्नु भएको छ, घरमा बोलाउनु भयो, एकदमै सन्त सेवा गर्न चाहनुहुन्थ्यो। अनि मीराजीको घरमा गिरिधर दासजी पधार्नु भयो, साथमा उहाँजीको साथमा गिरिधरजीको मूर्ति पनि थियो। अनि मीराबाईजीले हजुरबुवालाई सोधिन्, हजुरबुवा हजुर कहाँ गएर आउनुभएको थियो? हजुरबुवाले भन्नुभयो कि आज वृन्दावनबाट महान सन्त आउनुभएको छ गिरिधर दासजी, उहाँको सेवा गरेर आएको। मीराजीलाई पनि दर्शन गर्न मन लाग्यो। अनि आवाज ननिकालिकन जानुभयो। जाँदाखेरि ढोकाबाट उहाँले देख्नुभयो गिरिधर दासजीले कुनै गिरिधरको विग्रहको सेवा गरिरहनु भएको छ। मीराबाईजी एकदमै चुपचाप लागेर आवाज ननिकालिकन हेरेर बसिरहनु भयो। पछि सन्तले पनि सेवा सकेपछि मीराजीलाई देख्नुभयो र भन्नुभयो, छोरी तिमी को हौ? म रावदुदाजीको नातिनी हो भनेर भन्नुभयो। आऊ भनेर राख्नुभयो, चरणामृत पनि खुवाउनु भयो। अनि मीराजीले प्रश्न गर्नुभयो, सन्त भगवान म हजुरलाई प्रश्न गर्न सक्छु? सबैको ठाकुरजी हुन्छ, म एउटा कुरा भन्छु है, नरिसाउनु है, रिसाउनु त हुँदैन नि। रिसाउँदिन, भन न। सन्त भगवान मलाई यो ठाकुरजी दिनुहोस्। ठाकुरजी दिनुहोस्? मीरा, आफ्नो ठाकुरजी कसैलाई पनि दिन मिल्दैन, यो त मेरो जीवन धन, यो त मेरो प्राण हो मीरा। अनि मीराजी चुपचाप लागेर केही पनि एक शब्द नबोलिकन त्यहाँबाट जानुभयो र रातभर केवल रोइ मात्रै रहनुभयो, मलाई गिरिधर चाहियो, गिरिधरको विग्रह चाहियो। रातभरि रुँदा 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 केही पनि नखाएर सुत्नुभयो। यता राति स्वप्नमा सन्तजीलाई भगवानको दर्शन भयो र भगवानजीले भन्नुभयो कि गिरिधर, म तिम्रो सेवाबाट अत्यन्त प्रसन्न छु, तर जुन सानी बच्ची हिजो तिमीकोमा आएको थियो नि, उसलाई यो विग्रह देऊ। मैले तिम्रो खुब सेवा ग्रहण गरेँ, अब त्यो बच्चीलाई यो विग्रह देऊ। तिमीलाई थाहा छैन, यो बच्ची पूर्व जन्मको गोपी माधवी हो। बिहान हुने बित्तिकै गिरिधर दासजीले रुँदै रुँदै मीरालाई बोलाएर गोदमा ठाकुरजी राखिदिनु भयो। मीराबाईजीले भन्दै हुनुहुन्थ्यो, अरे हजुरले त भन्नुभएको थियो कि हजुरको जीवन धन प्राण हो। अरे जीवन धन प्राण हुनुहुन्थ्यो, तर अब स्वयं सपनामा ठाकुरजी आएर भन्नुभयो कि सानो बच्ची मीरालाई देऊ, अब उहाँले तिम्रो सेवा स्वीकार गर्नुहुन्छ, राम्रोसँग सेवा गर्नु। त्यति भनेर उहाँ जानुभयो। मीराजी त प्रेम विभोर भएर आफ्नो चुनरीमा आफ्नो सलमा ठाकुरजीलाई बेरेर लुकाएर भाग्दै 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 आफ्नो महलमा गइन् र एउटा हातले चौकी तानिन् र गएर दराजबाट सबैभन्दा लेङ्गाको सुन्दर चुनरी जुन छ त्यो चुनरी निकालेर चौकीमा बिछाएर ठाकुरजीलाई विराजमान गराइन्। अब बस मीराजीलाई जिन्दगी मिल्यो। बिहानदेखि बेलुकासम्म केवल ठाकुरजीको मात्रै सेवा। अनि ठाकुरजीको सेवा गर्दै थिइन्, सोचिन् अरे ठाकुरजीको विग्रह दिनुभयो, गिरिधरजीको विग्रह दिनुभयो, उहाँलाई केही दिनुपर्ने। अनि दौडिँदै गएर हजुरबुवाकोमा गइन् र भनिन्। हजुरबुवाले पनि भन्नुभयो, मीरा यत्रो 2 दिनसम्म तिमी कहाँ गएको थियौ, हजुरबुवाको याद आएन? मीराजीले भन्नुभयो, अस्ति जुन सन्त आउनुभएको थियो नि गिरिधर दासजी, उहाँ सन्तले मलाई सुन्दर गिरिधरजीको विग्रह दिनुभएको छ र म त्यही विग्रह सेवा गर्छु हजुरबुवा। हजुरबुवा छक्क पर्नुभयो, अरे विग्रह दिनुभयो, साँचो साँचो भन, तिमीले चोरी त गरेको होइन? मैले चोरी गरेको होइन हजुरबुवा, उहाँलाई सपनामा आएर ठाकुरजीले भन्नुभयो अरे कि म अब मीराको सेवालाई ग्रहण गर्छु। अनि हजुरबुवाले भन्नुभयो कि अब राजमहलको ठाकुरजी यस्तो चौकीमा बसेर हुँदैन, सुन्दर सिंहासन बनाइयो। अनि जे जति मीराजीलाई चाहिन्थ्यो सबै व्यवस्था गरियो।
त्यसपछि अब मीराजी खुब प्रेमले ठाकुरजीको सेवा गर्नुहुन्थ्यो। हजुरबुवाले पनि खुब सेवाको लागि सहायता दिनुहुन्थ्यो। र मीराजीले हजुरबुवासँग सोध्नुहुन्थ्यो, हजुरबुवा मलाई सेवा गर्न आउँदैन, सेवा भनेको के हो, सेवा कसरी गर्नुपर्छ? अनि हजुरबुवाले सत्सङ्ग दिँदै भन्नुहुन्थ्यो, मीरा सेवा भनेको आत्मवत सेवा हुन्छ। जस्तो आफूलाई राख्छौ त्यस्तै प्रभुलाई, त्यस्तै ठाकुरजीलाई पनि राख्नुपर्छ। जति आफूलाई जति पटक भोक लाग्छ ठाकुरजीलाई पनि त्यति पटक भोक लाग्छ। आफूलाई गर्मी हुँदा ठाकुरजीलाई पनि गर्मी हुन्छ, जाडो हुँदा ठाकुरजीलाई पनि जाडो हुन्छ। कसै कसैले त यस्तो गर्नुहुन्छ कि सानो जुन त्यो मिठाईको टुक्रा हुन्छ त्यो भोग लगाइदियो, त्यसपछि दिनभर आफू चाहिँ दिनभर खाइराख्यो तर ठाकुरजीलाई चाहिँ केही पनि भोग नलगाउने। वैष्णवहरूले आफूले जे खान्छौँ त्यसलाई प्रसादको रूपमा मात्रै ग्रहण गर्नुपर्छ। पहिला ठाकुरजीलाई चढाएर अनि त्यसपछि मात्रै आफूले ग्रहण गर्नुपर्छ। एकचोटि साथीले मलाई कल गरिन्, मैले भने म प्रसाद ग्रहण गर्दैछु, प्रसाद लिँदैछु। त साथीले भनिन्, अरे तिमीहरूले खाना खाँदैनौ, त्यति प्रसाद मात्रै खाएर पुग्छ, सधैँ प्रसाद ग्रहण गरिरहेको छु, प्रसाद ग्रहण गरिरहेको छु भनिरहेको हुन्छ। किनकि मान्छेहरूलाई थाहा छैन कि सेवा भनेको आत्मवत सेवा हुनुपर्छ। सबैको घरमा सेवा कसरी हुन्छ, सानो मिठाईको प्याकेट लिएर आयो अनि त्यसलाई 1 वर्ष 2 वर्षसम्म चलायो। त हजुरबुवाले यसरी मीराजीलाई सत्सङ्ग दिनुहुन्थ्यो, हेर मीरा, आफूलाई जस्तो राम्रो लाग्छ ठाकुरजीलाई पनि त्यही राम्रो लाग्छ। अनि मीराजीले खुब आत्मवत सेवा गर्नुहुन्थ्यो ठाकुरजीलाई। कतै आफूलाई जाडो भयो भने अरे ठाकुरजीलाई आज जाडो भयो त्यसैले मलाई जाडो भएको होला, अरे ठाकुरजीलाई पानी प्यास लाग्यो होला, यसरी सेवा गर्नुहुन्थ्यो। बिस्तारै समय बित्दै गयो र एक दिनको कुरा थियो, मीराबाईजी झ्यालमा उभिरहनु भएको थियो। बाजाको आवाज आयो, ठुलो बाजा बज्यो र देखिन् कि सुन्दर हात्तीमा कोही सुन्दर सजिएर बसेको छ, सबैजना नाचगान गरिरहेका छन्। अनि मीराबाईजीले आमालाई सोध्नुभयो कि आमा, यो जन्ती, यो बाजा के को लागि बजिरहेको छ, तीर्थ यात्रा जान लागेको हो? आमाले भन्नुभयो, अरे मीरा, तिमीलाई रात दिन या त हजुरबासँग सत्सङ्ग या त ठाकुरजीको सेवाबाट कहिले फुर्सद छ र यो दुनियाँ जगतको कुरा थाहा हुनको लागि? यो जब दुल्हा र दुलैको विवाह हुन्छ तब यस्तै हुन्छ, जन्ती गइन्छ, खुब नाचिन्छ। त मीराजीले भन्नुभयो, अरे आमा, सबैको विवाह हुन्छ, मेरो विवाह किन भएन, मेरो दुल्हा को हो? र झगडा गर्न लाग्नुभयो, मलाई दुल्हा चाहियो, दुल्हा चाहियो। आमाले पनि फकाउनको लागि भनिदिनु भयो कि तिम्रो दुल्हा यही गिरिधर दास हो। र मीराजीको छातीमा लेखियो। त्यो दिनदेखि गिरिधरलाई आफ्नो पति मान्न लाग्नुभयो र गएर गिरिधरजीको विग्रहमा भन्नुभयो, अरे गिरिधर, मैले त आजसम्म तुतु मेमे गरेर बोलिरहेको थिएँ, तिमी मेरो पति हो, मलाई थाहा थिएन। मैले त आजसम्म माताले त शिरमा चुन्रीलाई ओढ्नुहुन्छ, मैले त शिरमा चुन्रीलाई पनि राखिनँ, हातमा सिन्दुर पनि लगाएको छैन, हातमा चुरा पनि लगाएको छैन। र दौडिँदै गइन् र माताको कक्षबाट सिन्दुरको बट्टा ल्याएर गिरिधरजीको चरणमा चढाएर त्यो सिन्दुरलाई लगाइन्। त्यस्तै बिना भाव भक्ति हुँदैन, बिना सम्बन्ध भक्ति हुनै सक्दैन। म रामको, राम मेरो, तर उहाँ हाम्रो के हुनुहुन्छ? स्वामी हुनुहुन्छ, सखा हुनुहुन्छ, पुत्र हुनुहुन्छ, प्रियतम हुनुहुन्छ, के हुनुहुन्छ? त्यो भाव हामीले राख्नुपर्छ। जे भावमा हामीले उहाँलाई पूजा गर्यौँ त्यही भाव हामीले उहाँलाई पाउँछौँ। यतिले पुग्दैन कि म रामजीलाई मान्छु, तर के मान्नुहुन्छ? मीराजीले त मान्नुभयो, मेरे तो गिरिधर गोपाल दूसरो ना कोई, जाकी शीस मोर मुकुट मेरो पति सोई, मेरे तो गिरिधर गोपाल। एकदमै सुन्दर सुन्दर पद गाउनुहुन्थ्यो बाल्य अवस्थादेखि नै। अनि अब बिस्तारै सेवा गर्दा गर्दै 6 वर्षको हुनुभयो। एक दिन फेरि घरमा सन्त पधार्नुभयो। उहाँको नाम थियो योगाचार्य श्री निर्वृत्तिनाथजी। मीराबाईजीले प्रणाम गर्नुभयो र सोध्नुभयो, अरे सन्त भगवान, हजुरसँग ठाकुरजी हुनुहुन्न?
तपाईँ ठाकुरजीको सेवा गर्नुहुन्न? योगाचार्यजीले भन्नुभयो, मीरा, म त योग गुरु हुँ, म वैष्णव होइन, त्यसैले म त आफ्नो भित्र नै ठाकुरजीलाई राख्छु। मीरा छक्क परिन्, अरे तपाईँको भित्र ठाकुरजी हुनुहुन्छ, तपाईँले देख्नुहुन्छ, किन मलाई मेरो भित्रको ठाकुरजी देख्नुहुन्न, मसँग बोल्नु हुँदैन? तपाईँले भित्रवाला भगवानलाई कसरी भेटाउनु भयो? यस्तो यस्तो प्रश्न गर्न लागिन्। योगाचार्यजीले भन्नुभयो, मीरा, भगवानलाई पाउने जुन योग मार्ग छ त्यो मार्गमा म छु र तिमी भक्ति मार्गमा छौ। मीराले भनिन्, मलाई पनि हजुर योग सिकाउनुहोस्, म त्यो सबै मार्ग सिक्न चाहन्छु जुन मार्ग गिरिधरसम्म पुऱ्याओस्, ठाकुरसम्म पुऱ्याओस्। त योगाचार्यजीले अब योग सिकाउन लाग्नुभयो। मीराजी त सानो 6 वर्षको हुनुहुन्थ्यो, त्यसैले योगाचार्यजीले सोच्नुहुन्थ्यो कि मीराले आसन गर्न सक्दैन होला, तर 2 मिनट गर्नको लागि भन्नुहुन्थ्यो। मीराजीले त्योभन्दा बढी डबल 4 मिनट 6 मिनटसम्म एकै आसनमा बस्न सक्नुहुन्थ्यो। अब योग सिकाउँदै जब प्राणायामको पालो आयो, ओम ओम राम, प्राणायाम सिकाउँदै हुनुहुन्थ्यो। मीराजीले भन्नुभयो, गुरुजी गुरुजी, मेरो मेरुदण्डमा केही हलचल भइरहेको छ, केही हलचल भएको मलाई महसुस हुन्छ। योगाचार्यजीले भन्नुभयो, के भन्यो मीरा, तिम्रो मेरुदण्डको माथि गुदाको तल हलचल हुन्छ, कहिलेदेखि भयो यस्तो? भनिन्, यही 3-4 दिनदेखि जब योग अभ्यास गर्न थाले, प्राणायाम गर्न थाले, त्यसपछि मलाई यो मेरुदण्डमा अलिकति केही हलचल भएको जस्तो महसुस हुन्छ। योगाचार्यजीले भन्नुभयो, अरे मीरा, यो त योग मार्गको एकदमै शुभ सङ्केत हो। मीराजीले भन्नुभयो, मैले त यस्तो केही पनि बुझिनँ। अरे मीरा, जब कसैको कुण्डलिनी जागृत हुन लाग्छ, उसको मूलाधार चक्रमा केही हलचल भएको जस्तो हुन्छ। मीराले सोधिन्, यो कुण्डलिनी भनेको के हो? मीरा, हरेक व्यक्तिको भित्र चेतना हुन्छ। सामान्य जीवको चेतना शक्ति केवल मूलाधारको निकट मात्रै हुन्छ र केवल आफ्नो लागि मात्रै सोचिरहेको हुन्छ। भोजन गर्ने, सुत्ने, भय, निन्द्रा त्यो मात्रै हुन्छ, त्योभन्दा बाहिर उसको बुद्धि जाँदैन। तर जब भक्त महायोग साधना गर्छ, योगको उच्चतम अवस्थालाई प्राप्त गर्छ, उसको त्यो चेतना मूलाधारबाट माथि उठ्छ र शरीरको भित्र भएको चक्रहरूलाई भेदन गर्दै बिस्तारै बिस्तारै भेदन गरेर आखिरमा ब्रह्मानन्द सहस्रारसम्म आएर स्थित हुन्छ। यो योगको सबैभन्दा उच्च स्थिति समाधि हुन्छ मीरा। त मीराले भन्दै थिइन्, मलाई यो ओमकार गर्दाखेरि केही हलचल भएको जस्तो हुन्छ गुरुजी। अनि योगाचार्यजीले भन्नुभयो, धन्य मीरा, मेरो जिन्दगी बित्यो र अरू सन्तहरू पनि जिन्दगी गलाउनुहुन्छ कि हाम्रो जीवनमा ठाकुरजीको अलिकति प्रेमको हलचल होस्, यो कुण्डलिनी जागृत होस्। जिन्दगी बित्यो तर आजसम्म मैले यत्रो योग गरेँ, मलाई यो स्थान प्राप्त भएको छैन जुन तिमीले पाएको छौ, जुन तिमीलाई हलचल भयो। अर्को दिन मीराजी खुब प्रसन्न हुनुभयो र घरमा कसैले पनि डिस्टर्ब नगरोस्, बाधा नआओस् भनेर ढोका लगाएर चुकुल लगाएर साधनामा बस्नुभयो। साधनामा बसेर ओम रामको उच्चारण गर्ने बित्तिकै अचानक साधना गर्दा गर्दै मीराजी आसनबाट यति उठ्नुभयो कि उड्दै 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 माथि छतमा गएर शरीर टाँसियो र कति बेला तल खसेर आफ्नो आसनमा अचेत हुनुभयो। यता धेरै समय भइसकेको थियो, घरमा धेरै हल्ला भयो, अरे धेरै समय भइसक्यो, मीराले ढोका खोलेको छैन, मीरालाई के भयो, मीरालाई के भयो। तब ढोका फुटालियो। ढोका फुटाले हेर्दा मीराजी आसनमा अचेत अवस्थामा ठाकुरजीको भावमा पुग्नु भएको थियो। सबैजना घर परिवार रोए, तर श्री निर्वृत्तिजी महाराजजीले भन्नुभयो, सबैलाई बधाई छ, सबैलाई बधाई छ। रावदुलाजी एकदमै आत्तिनुभयो, अरे के को बधाई, मीरा यस्तो अचेत अवस्थामा छन्, तपाईँ बधाई छ भन्नुहुन्छ। निर्वृत्तिजी महाराजजीले भन्नुभयो, रावदुलाजी, जुन स्थिति पाउन यो निर्वृत्तिले आफ्नो पुरा जीवन लगायो र सन्तहरूले जीवन गलाउनुहुन्छ। त्यो योगको परमफल महायोगको अवस्था मीरालाई आज प्राप्त भएको छ र मीरालाई के हलचल भइरहेको छ उसको मूलाधारमा। मीराले त मलाई भन्दै थिइन् कि केही हलचल हुन्छ, केही हलचल हुन्छ। मैले यसैको लागि तपाईँहरूलाई भनिनँ कि कतै उसको साधनामा हजुरहरूले रोक नलगाइदिनुहोस्। तर कोही पनि डराउनु पर्दैन, मीरालाई ठिक हुन्छ, मीराको होस आउँछ। अनि रामदुदाजीले सोध्नुभयो कति समय लाग्छ मीराको होस आउनको लागि? केही पनि थाहा छैन, तर अवश्य मीरालाई ठिक हुन्छ, नआत्तिनुहोस्। 2 दिनसम्म मीराको होस आएन। अचेत अवस्थामा केवल मुखबाट गिरिधर गोपाल, गिरिधर गोपाल। घर परिवारहरू सबै मीरालाई घेरेर, अब घर परिवारले बुझ्न सक्ने क्षमता त थिएन, के साधना के योग के महायोग। अनि सबैजनाले कसैको मीराको खुट्टा दबाउनुहुन्छ, कसैले खुट्टामा तेल लगाउनुहुन्छ, कसैले शिरमा पट्टी लगाउनुहुन्छ। मीराजीको 2 दिनमा मात्रै नेत्र खुल्यो र नेत्र खोल्दै भन्नुहुन्छ, मेरो गिरिधर, मेरो गोपाल, मेरो गिरिधर, मेरो गोपाल। हजुरबाले सोध्नुभयो, मीरा तिमी 2 दिनसम्म हामीलाई छोडेर कहाँ गएको थियौ? मीराले भनिन्, म त मेरो ठाकुरजीको यादमा गएको थिएँ। अब घर परिवारले केही बुझ्न सक्ने त थिएन, त्यसैले कसैले पनि केही पनि बुझेनन्। त्यसपछि मीराजीलाई निर्वृत्ति दासजीले भन्नुभयो कि जुन तिम्रो यो मूलाधारमा हलचल भइरहेको छ, पछि तिमीलाई गुरु प्राप्त हुन्छ र उहाँले नै तिमीलाई यो अगाडिको मार्ग निर्देशन गर्नुहुन्छ। त्यसपछि अर्को सन्तको कृपा मीराजीलाई भयो। उहाँ हुनुहुन्थ्यो सङ्गीताचार्य बिहारी दासजी महाराजजी, जसले मीराजीलाई 2 वर्षसम्म सङ्गीत सिकाउनु भयो। सिमटे सिमटे जल भरही तलाबा, जिमे सतगुण पही तेहि आवा, जापे कृपा राम की होए, तापे कृपा करे सब कोई। मीराजीले खुब सुन्दर सुन्दर भजन गाउनुहुन्थ्यो। र अर्को जुन पाँचौं सन्तको कृपा भयो मीराजीलाई, त्यो जगद्गुरु रामानन्दाचार्यजीको शिष्य रैदासजी महाराजजीको भयो। भक्ति प्राप्त बिना गुरु प्राप्त हुँदैन। यो सत्य छ कि आजसम्म कसैलाई पनि भगवत प्राप्त भएको छ भने त पहिला केवल रामको प्यारो भक्त सन्तलाई प्राप्त भएर मात्रै भएको छ। जति उदाहरण हेर्नुहोस्, कसै कसैले तर्क पनि गर्नुहुन्छ, भगवानलाई नै गुरु माने हुन्छ, किन गुरु बनाउन आवश्यकता? तर पुरै भक्तमाल भक्त चरित्र हेर्ने हो भने एक पनि यस्तो भक्त चरित्र छैन जसले भगवानलाई गुरु मानेर भगवत प्राप्ति गर्नुभएको छ। सबैले गुरुलाई स्थापित गरेर गुरु बनाएर नै भगवत प्राप्ति गर्नुभएको छ। तर यो जीवको अहंकार र अभिमानले न त गुरुको कृपा प्राप्त हुन दिन्छ, न त भगवत कृपा नै प्राप्त हुन दिन्छ। र मीराजीलाई पाँचौं कृपा सर्वोपरि कृपा भएको थियो जीवनमा। शिक्षा गुरु अनेक हुन सक्छ, तर दीक्षा गुरु एकै हुन्छ। हाम्रो सम्प्रदायमा, हामी जुन सम्प्रदायमा छौँ त्यो सम्प्रदायमा सबै भगवत स्वरूप हुनुहुन्छ। श्री रामानन्दाचार्य, जगद्गुरु रामानन्दाचार्य साक्षात राम अवतार, जसले हिन्दू धर्मको उद्धार गर्नुभयो। आज उहाँ नहुनु भएको भए यो हिन्दू धर्म कहीँ कतै रहँदैन थियो। र उहाँको प्रधान शिष्य, 12 प्रधान शिष्यमध्ये रैदासजी हुनुभयो। र मीराबाईजीको घरमा एक दिन सजावट भइरहेको थियो, गुरु पूर्णिमाको अवसर थियो। मीराबाईजीले सोधिन्, हजुरबाई यत्रो यो सजावट के को लागि? भन्नुभयो, अरे मीरा, भोलि गुरु पूर्णिमा हो, त्यसैले गुरु पूर्णिमाको लागि यो सजावट भइरहेको छ। मीराजीले सोध्नुभयो, मेरो गुरुको? हजुरबाले भनिदिनु, यत्रो जुन सङ्गीत सिकाउनु भयो, त्यो सबै सिकाउनु भयो, त्यो सबै तिम्रो गुरु हो। अनि मीराजीले भन्नुभयो, हजुरबा, हजुरले त भन्नुहुन्थ्यो कि सबै शिक्षा गुरु हुनुहुन्छ, तर दीक्षा गुरु पनि आवश्यकता हुन्छ, जसले गोविन्दलाई भेटाउनुहुन्छ, जसले रामसँगलाई भेटाउनुहुन्छ भन्नुभएको थियो नि। शिक्षा बिना साथी भुलेको भड्केको जीवको हात समातेर प्रभुको हातमा थमाइदिनुहुन्छ, ब्रह्मसँग सम्बन्ध गरिदिनुहुन्छ। मेरो त दीक्षा भएको छैन। रात दिन सत्सङ्गमा तपाईँ भन्नुहुन्छ कि यो शरीर क्षणभङ्गुर छ र आज 10 वर्ष भइसक्यो मलाई गुरु प्राप्त भएको छैन। जीवनको कति गुरु पूर्णिमा, 10 वर्ष गुरु पूर्णिमा यत्तिकै बित्यो। र मीरा बाईजीले भन्नुभयो, गुरु प्राप्त गर्नको लागि के गर्नुपर्छ? अनि हजुरबुवाले भनिदिनु भयो, यदि गुरु प्राप्त गर्ने लालसा छ भने, भगवत प्राप्त गर्ने इच्छा छ भने तिमीले गोविन्दसँग नै प्रार्थना गर्नुपर्छ, गोविन्दले नै गुरु मिलाइदिन्छन्। त मीरा बाईजी रातभर सुत्नु भएन र केवल गिरिधरलाई, हे गिरिधर, भोलि गुरु पूर्णिमा, जीवनको यति दिन 10 वर्ष यत्तिकै निक्ल्यो, मलाई अब गुरु चाहियो, गुरुसँग भेटाइदेऊ। त्यसैले मलाई तिम्रो लीलाको केही पनि अनुभव हुँदैन, म तिम्रो सेवा त गर्छु तर मलाई केही पनि तिम्रो प्रेम रस मलाई केही पनि प्राप्त भएको छैन। गिरिधर, मलाई गुरु भेटाइदेऊ। हजुरबुवाले भन्नुहुन्थ्यो कि तिमी अदीक्षित जीवलाई कहिले पनि स्वीकार गर्दैनौ। हे गिरिधर, मलाई कुनै तिम्रो प्यारे सन्त गुरुसँग भेटाइदेऊ। रात दिन रोएर बसिन् र भनिन्, हे गिरिधर, भोलि जुन सन्त द्वारमा पहिलो भित्रिनुहुन्छ उहाँलाई नै म आफ्नो गुरु बनाउँछु। र भनिन्, जबसम्म गुरु प्राप्त हुँदैन तबसम्म म जल अन्न केही पनि खाँदिनँ, तर गिरिधर मलाई गुरु चाहियो। रुँदै रुँदै रात बित्यो र भोलि बिहान उठ्ने बित्तिकै स्नान गरेर भगवानको विग्रह अगाडि कीर्तन गर्न लागिन्। मोहि लागि चरण गुरु चरणन की, मोहि लागि प्रेम गुरु चरणन की, भवसागर अब सुख गयो, मोहि लागि चरण गुरु चरणन की, गुरु बिना मोहे कछु न सुहावे, मोहि लागि लगन गुरु चरणन की। एकदमै प्रेम विभोर भएर गोविन्दको भजन गर्दै हुनुहुन्थ्यो, एकदमै भावमा आँखाबाट आँसु झार्दै, हे गिरिधर मलाई गुरु प्राप्त गराइदियो, गुरु प्राप्त गराइदियो। सूर्य अस्त हुनुभन्दा पहिला ढोकाबाट तानपुरा बजाउँदै रैदासजी आउनुभयो। तानपुराको आवाज सुन्ने बित्तिकै मीराले हेरिन्, आवाज आइरहेको थियो कि अब केसे छुटे नाम रट लागी, प्रभुजी तुम चन्दन हम पानी। रैदासजी त तानपुरा बजाउँदै भजन गर्दै आइरहनु भएको थियो। मीराजी रुँदै रैदासजीको चरणमा परिन् र हे गुरुदेव, अब मलाई हजुरले कृपा गर्नुहोस्। रुँदै गरेको मीरालाई रैदासजीले उठाउनुभयो। मीराजी चरण समातिरहिन् र भनिन्, मलाई अब कृपा गर्नुहोस्। रैदासजीले पनि भन्नुभयो, मीरा तिम्रो पुकारमा धेरै ताकत रहेछ, काशीदेखि मलाई यहाँसम्म लिएर आयो। रैदासजीले कण्ठी दिएर तिलक लगाएर मन्त्र दीक्षा दिनुभयो। जसरी राम मन्त्र कानमा फुक्दिनुभयो, मीराजीको रोम रोमबाट भगवान नाम सञ्चारण हुन थाल्यो र मीराजी नाच्न लाग्नुभयो। मीरा बाईजीलाई सद्गुरु प्राप्त भयो र मीराजीले जीवनमा केवल गुरुको प्रत्यक्ष सत्सङ्ग र दर्शन 2 दिनको लागि मात्रै प्राप्त भयो, केवल 2 दिन, 2 दिनको मात्रै सानिध्य प्राप्त भयो। तर 2 दिनमा पनि उहाँले जुन कुरा गुरुबाट प्राप्त गर्नुभयो त्यो उहाँले सधैँ आफ्नो जीवनभर गुरु आज्ञालाई नै पालन गर्नुभयो। अरे दिनेवालाले दिए पनि लिनेवालामा पात्रता छैन भने दिनेवालाको पनि के गल्ती? 1 लिटर दुधको भाँडा छ, त्यसमा 50 लिटरको दुध राख्न खोज्यो भने सबै पोखिन्छ। कमी कृपामा छैन, कमी पात्रतामा हुन्छ। उनकी करुणा में कोई कमी है नहीं, पात्रता में हमारी कमी रह गई। अरे गुरुहरू त हाम्रो पात्र भर्नको लागि ललायत हुनुहुन्छ नि, चाहनुहुन्छ कि यो जीवको भित्र म कतिसम्म भगवत कृपा भर्न सक्छु, तर हामीमा पात्रता हुँदैन र त्यो हाम्रो पात्र भर्न पाउँदैन। मीराजी भन्नुहुन्छ त्यो कृपालाई प्राप्त गरेर उहाँले के प्राप्त गर्नुभएको भन्नुहुन्छ।
पायो जी मैंने राम रतन धन पायो, पायो जी मैंने वस्तु अमोलिक दी मेरे सतगुरु, वस्तु अमोलिक दी मेरे सतगुरु, कृपा कर अपनायो, पायो जी मैंने राम रतन धन पायो। मीराबाईजीले भन्नु भएन कि मैले नाम पाएँ, भन्नुभयो कि राम रतन जुन धन छ त्यसलाई प्राप्त गरे। त्यही नाम मीराजीलाई आफ्नो गुरुबाट प्राप्त भयो र त्यही नाम हामीलाई हाम्रो गुरुबाट प्राप्त भएको छ। तर हामीलाई राम नाम नाम जस्तै लाग्छ, रतन जस्तो लाग्दैन। त्यही राम नाम गुरुले दिनुभएको छ, तर मीराबाईजीलाई त्यो रतन जस्तो लाग्छ, धन जस्तो लाग्छ, जीवनको सबैभन्दा ठुलो धन लाग्छ। त्यसपछि मीराबाईजी साधनामा अगाडि बढ्नुभयो। गुरुको जसरी जसरी निर्देशन हुन्थ्यो, प्रत्यक्ष सानिध्य केवल 2 दिनको लागि मात्रै भए पनि जीवनमा उहाँले केवल गुरु आज्ञालाई मात्रै पालन गर्नुभयो। अनि अब दीक्षा लिने बित्तिकै उहाँ भगवानको विरहमा कहिले अचेत भएर रुनुहुन्थ्यो, मूर्छित हुनुहुन्थ्यो। रातमा पनि उठेर मेरो गिरिधर, मेरो गिरिधर कता छ भन्दै खोज्नुहुन्थ्यो। यस्तो हालत उहाँ ठाकुरजीको प्रेममा डुब्नु भएको थियो। माताले एकदमै चिन्तित हुनुभयो र भन्नुभयो, मीरा, तिम्रो यति सुन्दर शरीर ठाकुरजीले दिनुभएको छ, भगवानले दिनुभएको छ, यसलाई तिमी रोएर रोएर यति कुरूप किन बनाउँछौ? यति सुन्दर आँखालाई रोएर यति रातो किन बनाउँछौ? तर पनि मीराजी त केवल भगवानको प्रेममा, अब जुन गुरुबाट नाम प्राप्त भयो त्यसपछि आँखाबाट आँसु झार्दै रोएर मात्रै बसिरहनुहुन्थ्यो। माताले खुब चिन्ता भयो र माताले सोच्नुभयो कि अब वैद्यलाई बोलाउनुपर्छ। मीराले त खान पनि छोडिन्, रात दिन रोएर मात्रै बसिरहन्छन्। वैद्यलाई बोलाइयो र वैद्यले पनि उपचार गर्न खोज्नुभयो, तर केही पनि के बिरामी भएको भन्ने पत्ता पनि लागेन। तब मीराबाईजीले भन्नुभयो, माई रे मैं तो प्रेम दीवानी, दर्द न जाने कोही। म त प्रेमको बिरामी मलाई लागेको छ, यसको औषधि, यसको उपचार कसैले पनि गर्न सक्दैन। घरमा खुब चर्चा भयो कि मीराको अब यस्तो हालत छ, के गर्ने होला, रात दिन रोएर मात्रै बसिरहेछिन्। त्यसपछि घरमा सल्लाह भयो कि अब मीराको विवाह गरिदिनुपर्छ। अहिले त केवल गिरिधरमा मात्रै मन लागेको छ, तर यदि विवाह गरिदिने हो भने मीराको मन आफ्नो पतिमा लाग्छ। तब राणा सागा, चित्तौरका राणा सागाका छोरा भोजराजसँग विवाह गर्ने निर्णय भयो। अनि राणा सागासँग विवाह पनि भयो। मीरा त खुब रोएकी थिइन्, मेरो विवाह गरिदिनु, मेरो गिरिधर नै पति हो। तर विवाह भयो। तर ठाकुरजीको कृपा, भोजराजले एकदमै प्रतिज्ञा गरेका थिए, मीरा, म जसरी सीता रामजीको सेवा गर्छु त्यसरी नै तिम्रो पनि सेवा गर्नेछु, तिमीलाई कहिले पनि म छुने छैन, तिमी खुब आफ्नो भजन गर्नु, चिन्ता पनि नगर्नु। र खुब भजनमा सहायता दिन्थे भोजराजले। कहिले मीराजीलाई भजन गर्नको लागि रोक लगाएनन्। घरमा सबैको विरोध हुन्थ्यो, अरे बुहारी मान्छे सासूको चरण छुन आउने त्यस्तो त केही छैन, केवल गिरिधरको पूजा, केवल गिरिधरको पूजा। र मीराबाईजी पनि घरमा जुन बिस्तारा थियो बिस्तारामा आफ्नो गिरिधरलाई लिएर सुत्नुहुन्थ्यो, तर भोजराज तन्ना लिएर तल भुइँमा ओछ्यान लगाएर सुत्थे। एक दिन मीराले सोधिन्, अरे हजुरलाई कुनै गाह्रो त भएको छैन? भोजराजले भने, मलाई कुनै गाह्रो भएको छैन, म त एकदमै प्रसन्न छु मीरा, तिमीले यति धेरै भगवानलाई भज्छौ, यति धेरै भगवानको भजन गर्छौ। मीराजीले भन्नुभयो, हामी दुवैजना भजन गर्नुपर्छ, हजुरले पनि भजन गर्नुहोस्। भोजराजले सोध्नुभयो, मीरा, यो भजन भनेको के हो, कुन नामलाई जप्नुपर्छ? मीराजीले भन्नुभयो, सतत स्मृतिलाई भजन भनिन्छ, हर समय भगवानको स्मरण गरिरहने त्यसलाई भजन भनिन्छ। सबै नाम सुन्दर छ भोजराजजी, तर जुन नाम गुरुदेवद्वारा जप्न भन्नुहुन्छ त्यही नामलाई जप्नुपर्छ। भोजराजले सोच्थे, आफैले कुनै नाम छानेर जपे हुँदैन, किन गुरुले भन्नुभएको नाम नै जप्नुपर्छ। मीराजीले भन्नुहुन्थ्यो, अरे गुरु मुखबाट नाम श्रवण गर्नु ठुलो महिमा छ। गुरुदेवले त जब हामीलाई नाम दिनुहुन्छ नि, तब शिष्यको नाम साकेत धाममा भगवानको दरबारमा नाम लेखिदिनुहुन्छ। गुरुद्वारा मन्त्र लिएपछि मात्रै साधनाको द्वार खुल्छ भोजराजजी। अनि भोजराजजीले सोध्थे कि साधना किन गर्ने, के को लागि गर्ने? मीराजी छ भगवानको नाम रूप लीलामा आसक्ति होस्। जुन आसक्ति हामीलाई अहिले संसारमा छ, त्यही आसक्ति हामीलाई भगवानको नाममा होस्। जुन लोभ आज हामीलाई पैसा कमाउनको लागि छ, त्यही लोभ हामीलाई भगवानको नाम, भगवानको चर्चा सुन्नको लागि होस्। त्यसैको लागि साधना गरिन्छ भोजराजजी। अनि भोजराजजीले सोध्नुहुन्थ्यो, यदि गुरु प्राप्त भएन भने के गर्ने? अनि मीराजीले भन्नुहुन्थ्यो, यदि गुरु प्राप्त गर्ने लालसा छ भने गोविन्दलाई भज्नुपर्छ, गोविन्दले प्रार्थना गर्नुपर्छ र हनुमानजीलाई भज्नुपर्छ। जय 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 हनुमान गुसाई, कृपा गरौँ गुरुदेव की नाई। हे हनुमानजी, कृपा गरेर मलाई गुरु प्राप्त गराइदिनुहोस्। र भोजराजजीसँग खुब सत्सङ्ग हुन्थ्यो मीराजीको, बस्नु पनि हुन्थ्यो, तर मित्र जस्तो व्यवहार थियो। भोजराजजीले सोध्नुहुन्थ्यो, यदि भगवानको हुन सकेन भने, भगवानको नाम जप्न सकेन भने के गर्नुपर्छ? मीराजीले भन्नुहुन्थ्यो, यदि भगवानको नाम जप्न सकेन भने, भगवानसँग सम्बन्ध राख्न सकेन भने भगवानको कुनै प्रिय भक्त सन्त गुरुसँग सम्बन्ध राख्नुपर्छ, तब हामी यो भवसागरबाट पार हुन सक्छौँ। घरमा यसरी सत्सङ्ग दिनुहुन्थ्यो। तर दुर्भाग्य केही समयपछि भोजराजजीको पनि मृत्यु भयो, जसले मीराजीलाई एकदमै भजनमा सहायता गर्नुहुन्थ्यो, खुब हौसला दिनुहुन्थ्यो भजन गर्नको लागि। अब घरमा सबैजनाले तिरस्कार गर्न लागि, अरे त पापिनी, अरे त लङ्किनी, पिचासिनी, तेरो कारणले गर्दा मेरो छोराको मृत्यु भयो, आफ्नो पतिमा त कुनै इच्छा छैन, केवल गिरिधरलाई नै भजेर बस्छस्, अब ले तेरो चुरा, ले तेरो सिन्दुर, तँलाई लाज लाग्दैन एउटा विधवा भएर पनि हातभरि चुरा लगाएर सिन्दुर लगाएर बस्ने? घर परिवारले सबैले जबरजस्ती गरेर मीराजीको चुरा फुटाल्न लागे। तर मीराजीले भन्नुभयो, नाइ नाइ, यो चुरा यो सिन्दुर मेरो गिरिधरको हो, मेरो कृष्णको हो। सबैले भने तँलाई लाज लाग्दैन? त्यसपछि तछार मछार गरेर खोसा खोस गरे। अनि मीराजी जब भोजराजजीले शरीर छोड्नु भएको थियो, त्यो समयमा भोजराजजीलाई एकदमै चिन्ता भइरहेको थियो मीराजीको। रतन सिंहलाई भोजराजजीले भन्नुभएको थियो कि भोजराज, म तिमीसँग केही माग्छु, मीरालाई खुब भजनमा सहायता गर्नु, आफ्नो भाउजूलाई सहायता गर्नु भनेर उहाँले जानुभएको। रतन सिंहले पनि घरमा जब सबैले दुर्व्यवहार गर्नुहुन्थ्यो, रतन सिंहले सेवा गर्नुहुन्थ्यो। अरे आमा, अरे बहिनी, तपाईँहरूले यदि उसँग मीरासँग यस्तो व्यवहार गर्नुभयो भने जुन आज भोजराजको शरीर त छैन, तर भोजराजको आत्मालाई शान्ति मिल्ने छैन। तर दुर्भाग्य जुन रतन सिंहले पनि मीराको सहायता बन्नुभएको थियो भजनमा, रतन सिंहलाई पनि विष खुवाएर मारियो। राणा विक्रमको जुन रतन सिंहको सौतेनी आमा हुनुहुन्थ्यो, उहाँले आफ्नो छोरा राणा विक्रमलाई गद्दीमा राख्न चाहनुहुन्थ्यो, त्यसैले रतन सिंहलाई पनि विष खुवाएर मारियो। र अब मीराजीको विवाह भएको 6 महिनामा पनि माता पिता सबैको मृत्यु भइसकेको थियो। मीराजीको अब कोही पनि भजनको सहायता थिएन। त्यसपछि राणा विक्रम गद्दीमा बसे र मीराजीलाई खुब दुःख दिन लागे। एकदमै दुष्ट थिए। जति दुःख मीराजीले पाउनुभयो राणा विक्रम गद्दीमा हुँदा नै पाउनुभयो। एक दिन मीराजीको कक्षबाट कीर्तनको आवाज आइरहेको थियो, मेरे त्यो गिरिधर गोपाल दोस्रो न कोही। अनि राणा विक्रमले भने, उहाँको बहिनी हुनुहुन्थ्यो उदाबाई, अरे उदाबाई, यो आवाज कहाँबाट आइरहेको छ? उदाबाईले भने, त्यही नर्तकी कृष्णको भजन गाएर बसिरहेकी छे। अनि राणा विक्रमले भन्नुभयो, तुरन्त गएर त्यो भजन रोक्नको लागि भन, होइन भने म जस्तो नराम्रो कोही पनि हुँदैन। उदाबाईलाई पठाएर धम्की दिन लगाए। राणा विक्रमले भन्नुभएको छ कि तुरन्त यो भजनलाई रोक। अहिलेसम्म त रतन सिंह र भोजराज एकदमै सोझो थिए, त्यसैले तिमीलाई सही रहे, तर अब राणा विक्रमले तिमीलाई सहने छैनन्, यो भजन तुरुन्त रोक भनेर धम्की दिए। मीराबाईजीले भन्नुभयो, उदाबाई, मैले केही पनि गल्ती गरेको छैन। यदि मैले गल्ती गरेको भए मलाई 4-5 झाप्पड लगाउनुहोस्, तर मलाई यो भजन गर्नको लागि नरोक्नुहोस्। तर उदाबाईले आफ्नो भाउजूलाई खुब धम्काइन्, अझै छोड्छस् कि छोड्दैनस्, भनेको मान्छस् कि मान्दैनस्। त्यसपछि मीराबाईजीले भन्नुभयो, हरे रूठे कठ ज्यास्या हो माई, राणा रिसाएर केही पनि फरक पर्दैन, तर यदि मेरो हरि रिसायो भने म कहाँ जाउँ? तब उदाबाईलाई एकदम रिस उठ्यो। त्यहाँबाट गएर राणा विक्रमलाई भने, सुनाउने बित्तिकै राणा विक्रम हातमा तरवार लिएर अब म काटेर छिया छिया पारिदिन्छु र मासु कुकुरलाई खान दिन्छु भनेर तरवार लिएर जाँदै थिए। त्यही समयमा घर परिवारले रोके, अरे राणा विक्रम, गद्दीमा बसेको केवल 4 दिन मात्रै भइरहेको छ, यदि विधवा भाउजूलाई मार्यो भने सबै समाजले तिरस्कार गर्नेछन्, त्यसैले हामीले मीरालाई त मार्नुपर्छ, तर सर्प मरोस् लट्ठी पनि नभाँचियोस्, यस्तो गर्नुपर्छ। अब घर परिवार सबै बसेर सल्लाह गर्न थाल्यो कि कसरी मीरालाई मार्न सकिन्छ। उदाबाईले सल्लाह दिइन्, अरे दाजु, मीराको त गिरिधर एकदमै प्यारो छ, यदि त्यो गिरिधरको विग्रहलाई नष्ट गर्ने हो भने, मूर्तिलाई नष्ट गर्ने हो भने उनी विरहमा आफ्नो प्राणलाई त्याग्छिन्, त्यसैले पहिला उसको गिरिधरको विग्रहलाई नष्ट गर्ने। अब दासहरूलाई पठाएर गिरिधरजीको विग्रह चोरी गरियो, नष्ट गर्ने प्रयास पनि गरियो, तर नष्ट नभएर जमिनमा लगेर पुरियो। मीराबाईजीलाई केही पनि थाहा थिएन गिरिधरजीको मूर्ति चोरी भएको। बिहान उठ्ने बित्तिकै सबै सखीहरू जुन चम्पक दासी थिइन् नि, सबैजना मिथिला सबैजना आत्तिए कि ठाकुरजी कता जानुभयो, ठाकुरजी कता जानुभयो। तर मीराबाईजीले भन्नुभयो, अरे चम्पा सखी, तिमी कति पनि नडराउनु, गिरिधर कुनै भक्तलाई सङ्कट आएको होला, त्यसैले बचाउन गएका होलान्। र बिहान उठ्ने बित्तिकै आँखाबाट बरबर आँसु झार्दै भजन गरेर बस्नुभयो। जसरी आँसु पुछेर नेत्रलाई खोल्नुभयो, देख्नुभयो कि सिंहासनमा ठाकुरजी हुनुहुन्थ्यो। राणा विक्रमहरूको जुन यो षड्यन्त्र थियो यो निष्फल भयो। फेरि अब घर परिवार बसेर के गर्न सकिन्छ भनेर सोचे। जङ्गलमा एउटा नरभक्षी जसले चाहिँ मान्छेको मासु खान्छ त्यो घुमिरहेको थाहा पाए। नरभक्षीलाई समात्न लगाएर, सैनिकहरूलाई समात्न लगाएर मीराजीको महलमा छोडिदिए। जसै सिंह मीराजीको महलमा पुग्यो, सबै सखीहरू त हल्ला गर्न थाले, अरे भाइ सिंह आयो, सिंह आयो, सिंह आयो। मीराजी त ठाकुरजीको अभिषेक गर्न लाउनु भएको थियो। मीरा बाईजीले हेर्नुभयो, तर मीरा बाईजीले त भन्नुभयो, अरे तिमीहरू नडराऊ, आज नरसिंह दिवस, नरसिंह जयन्ती, नरसिंहजी हाम्रो द्वारमा पाल्नु भएको छ। चम्पा जाऊ तुरन्त गएर माला तिलक र जल लिएर आऊ। अनि उहाँले सिंहलाई तिलक लगाएर माला लगाउनु भयो र चरण धुनुभयो। त्यो नरभक्षी सिंह पनि जब मीरा बाईजीलाई देख्यो, एकदमै नतमस्तक भएर घर पालुवा जनावर जस्तो भयो। मीरा बाईजीले त त्यो सिंहबाट पनि नरसिंह प्रकट गर्नुभयो। यता घर परिवार सबै बसिरहेका थिए कि अब खबर आउला, अब खबर आउला, मीरा मरेको रोएको सुन्न पाइला। तर यता त नरसिंहजीको अभिषेकको कीर्तनको आवाज आइरहेको थियो। धन्य धन्य मीराजी। जति उच्च कक्षा हुन्छ त्यति नै कठिन परीक्षा हुन्छ। र अब फेरि घर परिवार बसेर अर्को षड्यन्त्र रचियो। भूत महलमा लगेर जुनमा दिनमा जान पनि अत्यन्त कठिन हुन्थ्यो, त्यस्तो भूत महलमा षड्यन्त्रपूर्वक मीराजीलाई लगेर तालचा लगाएर बन्द गरियो। त्यहाँ भूत महलमा हजारौं करोडौं भूतहरू, प्रेत आत्माहरू कोही उल्टो उधोमुन्टो लगाएर उभिरहेका थिए, कोहीको शरीरबाट रगत चुहिरहेको थियो, हा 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 गरेर मीरा बाईजीलाई खान लागिरहेका थिए। तर पहिला त मार्ने प्रयास गरेका थिए प्रेत आत्माले, तर मीरा बाईजीले त्यहाँ बसेर गोविन्द मेरो हे गोपाल मेरो हे भजन गर्नुभयो। अन्ततः प्रेत आत्माले पनि मीरा बाईलाई प्रणाम गरेर उद्धार गरिदिनको लागि प्रार्थना गरे, हे मीरा बाईजी, हामी यहाँ बसेको हजारौं हजारौं जन्म भइसक्यो, तर हामीले धेरै दुःख पायौं, त्यसैले हाम्रो उद्धार गर्नुहोस्। अनि मीराजीले सोध्नुभयो कि तपाईहरूले कस्तो कष्ट पाउनुभयो? भूतहरू जुन हुन्छ नि, प्रेत आत्मा कसरी बन्छ? जब के आकांक्षाहरू राख्छ, अनि केही लोभ लालच हुन्छ त्यो पुरा हुन पाउँदैन, अनि ऊ प्रेत आत्मा भएर जन्मिन्छ। तर प्रेत आत्माहरूको हालत स्थिति यस्तो भयानक हुन्छ कि उनीहरू वायु शरीरमा हुन्छन्, भोक लाग्छ, पानी तिर्खा लाग्छ, तर केही पनि पिउन सक्दैन। त्यसैले फोहोर मलमा गएर त्यसको माथि बसिरहन्छन्। अनि मीराबाईजीले सोध्नुभयो, तपाईँहरू को हुनुहुन्छ? प्रेत आत्माहरूले भन्न लागे कि हामी यही खानदानको गद्दारहरू हौँ। लोभ लालचमा परेर आफ्नैलाई हामीले यो खानदानमा बसेर पनि भित्र घुसेर पनि हामीले गद्दार गर्यौँ। हामीले राष्ट्रको सेवा गरेनौँ, हामीले गौको सेवा गरेनौँ, सन्तको सेवा गरेनौँ, तर केही गद्दारको कारणले भित्र पसेर हामीले सन्तहरूको अपमान गरेको हुनाले हामी यसरी प्रेत आत्मा भएर बस्नु परेको छ। तर मीराबाईजी, अब हामीलाई कृपा गर्नुहोस् र हाम्रो उद्धार गर्नुहोस्। मीराबाईजीले 3 दिनसम्म, 3-4 दिनसम्म बसेर त्यहाँ खुब कीर्तन गर्नुभयो। सबै प्रेतको उद्धार भयो र सबै अब भगवत धाम गए, सबै मोक्ष प्राप्त गरे। यता सखीहरू सबै रोएर हालत बेहाल भइरहेको थियो, हाम्रो मीरा, हाम्रो मीरा कता गइन्? र अब घर परिवारले जब सोचे अब त मीरा मरी होला यत्रो दिनसम्म भनेर गएर भूत महलमा तालचा खोले। तर जे जे भक्त मीराजी त साधनामा बसेर नेत्र बन्द गरेर राम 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 गरेर बसिरहनु भएको थियो। फेरि उनीहरूको यो षड्यन्त्र पनि निष्फल भयो। घर परिवारले सोचे कि यो डङ्किनी, यो पिचासिनी, यसले पक्कै पनि केही मन्त्र जानेको छ, यो कुनै भक्त होइन, त्यसै कारणले हामीले जे प्रयास गरे पनि त्यो सबै निष्फल भइरहेको छ। र अब फेरि के गर्न सकिन्छ भनेर सबै घर परिवारले सल्लाह गरे र उदाबाईले सल्लाह दिइन् कि जुन राणाको घरमा, राणा विक्रमको घरमा दासीहरू थिए, त्यो दासीहरूलाई मीराजीको घरमा पठाउने, महलमा पठाउने र त्यहाँ के के गतिविधि हुन्छ त्यो सबै खबर दिने। किनकि मीराजीको जुन बल थियो त्यो बल उहाँको सखीहरू जस्तो लागेको थियो। त्यसैले अब एक एकलाई गरेर पहिला सखीहरूलाई हटाउने, त्यसपछि मीराजीलाई हटाउने भनेर राणा विक्रमले 4वटा दासीहरू मीराजीको महलमा पठाए। पहिला त चम्पक लताले भन्दै थिइन्, चम्पक दासीले भन्दै थिइन् कि मीराजी यिनीहरूको पक्कै पनि षड्यन्त्र हुन सक्छ, यिनीहरूलाई नराखौँ। तर मीराजी त कसैलाई नाइ भन्न सक्नुहुन्न। भक्तको लक्षण यस्तै हुन्छ, अत्यन्त सरलता, एकदमै दीनता, एकदमै सहज, कसैलाई पनि नाइ भन्न सक्नुहुन्न। उहाँले भन्नुभयो, अरे चम्पा, सेवा त गर्न खोजेको छ, सेवाको अवसर सबैलाई दिनुपर्छ। अनि दासीहरूलाई घरमा पठाइयो। घरमा एक एक गतिविधिहरू के के हुन्छ, कसो हुन्छ, त्यो सबै राणा विक्रमलाई खबर दिइन्थ्यो। र अन्ततः बिस्तारै बिस्तारै गरेर मीराबाईजीको ढाई आमा सखीहरू पनि कोही बिरामी, कोही अचेत अवस्थामा। मीराजीको जुन सखी थिइन् मिथिला, उनको शरीरमा एकदमै जलन भइरहेको थियो, केवल भिजेको लुगालाई मात्रै लाएर बस्थे। अनि मीराबाईजीले सोध्नुभयो, अरे मिथिला, तिमीले यो आफ्नो के हालत बनाएको, कसैले भिजेको लुगालाई पनि लाएर बस्छ? मिथिलाजीले भन्नुहुन्थ्यो, मीराबाई, मेरो शरीरमा धेरै जलन भइरहेको छ, एकदमै गर्मी हुन्छ मलाई, एकदमै बिरामी भइरहनु भएको थियो। तब वैद्यलाई बोलाइयो। वैद्यले भने कि मिथिलाको पेटमा कुनै विष परेको छ, त्यसै कारणले मिथिलालाई यस्तो जलन भइरहेको छ। तर मिथिलालाई बचाउन सकिएन। अन्ततः मिथिलाले पनि मीराजीको गोदमा टाउको राखेर शरीरलाई छोडे। यसरी षड्यन्त्रपूर्वक सबैजनालाई त्यहाँबाट हटाउने प्रयास गरियो। ग्रन्थमा भनिएको छ कि मीराजी त पहिला पछि मात्रै भगवत धाम जानुभयो, तर मिथिलाजी त्यही समयमा नै भगवत धाम पुगिन्। हुन सक्छ कहिले भगवानको सेवाको फल नमिल्ला, तर भगवानको भक्तको सेवाको फल अनन्त हुन्छ। अनि दासीलाई पठाएर एक एक निरीक्षक भइरहेको थियो। एक दिन त राणा विक्रमले काँचको चुरामा विषलाई घोले र दासीहरूसँग पठाए। दासीले भने, मीराबाईजी, हामी खुब हजुरको सेवा गर्न चाहन्छौँ, तर चम्पा दासीले हामीलाई रसोईमा पनि पस्न दिनुहुन्न र केही सेवा पनि गर्न दिनुहुन्न। त्यसैले यदि हजुरले हामीलाई कृपा गर्नुभयो भने हामी हजुरको तन्ना मिलाउने सेवा गर्न चाहन्छौँ। चम्पा दासीले त भन्दै थिइन्, चम्पा सखीले त भन्दै थिइन्, अरे मीराबाईजी यिनीहरूलाई कक्षामा पस्न दिनु हुँदैन। तर मीराबाईजीले त भन्नुभयो, अरे चम्पा, तन्ना मिलाउनको लागि त भन्दैछ नि, दिउँ। त्यसपछि दासीले जुन काँचको चुरामा विषलाई घोलिएको चुरा थियो त्यसलाई तन्नाको तला बिछ्याएर छोडिदिन्। मीराबाईजी रातमा आफ्नो गिरिधरलाई लिएर सुत्नुभयो। बिहान हुने बित्तिकै चम्पाले कक्षामा देखिन् कि चुरा, काँचको चुरा सबै भुइँभरि पोखिएको छ। चम्पा त एकदमै आत्तिन् र मीराबाईजीको गएर शरीरमा हेरिन्, हजुरलाई कतै काहीँ केही भएको त छैन, एकदमै आत्तिन्। अनि मीराबाईजीले भन्नुभयो, अरे चम्पा, मलाई केही पनि भएको छैन, तर आज राति जस्तो जति मलाई सुत्नको लागि आनन्द भएको थियो त्यो कहिले पनि भएन। म त आज फुलको तन्नामा सुतिरहेको थिएँ, फुल बिछिएको तन्नामा सुतिरहेको थिएँ। तब गएर चम्पाले हेरिन्, धन्य तन्नामा फुलै बिछिएको थियो। सबै षड्यन्त्रहरू विफल, एकपछि अर्को षड्यन्त्र गरियो तर सबै षड्यन्त्रहरू विफल भयो। फेरि घर परिवार बसेर कसरी अब मार्न सकिन्छ, एकचोटि होइन तर पटक पटक मार्ने प्रयास गरियो। र उदाबाईले सल्लाह दिइन् कि मीरालाई भगवानको प्रसाद भनेपछि एकदमै प्रेम छ, त्यसैले भगवानको प्रसाद भनेर विषलाई घोलेर पठाऊ। अनि विषलाई, एकदमै जहरिलो विषलाई मीराजीको महलमा पठाइयो। त्यहाँ पुग्ने बित्तिकै पुजारी थिए, पुजारीले भने कि राणा विक्रमले कोही भक्त जगन्नाथ गएर आएका थिए र जगन्नाथको चरणामृत भनेर हजुरलाई पठाएका छन्। चम्पाले त भन्दै थिइन् कि मीराजी, यो चरणामृत होइन, अरे भगवानको चरणामृत नुहाएको केसर हालेको त पहेँलो हुन्छ, तर यो त पुरै निलो छ, यो चरणामृत हुनै सक्दैन। मीराबाईजीले भन्नुभयो, अरे चम्पा, हाम्रो प्रभु कस्तो हुनुहुन्छ, नीलाम्बुज श्यामल कोमलाङ्गम, हाम्रो प्रभु निलो हुनुहुन्छ, लाग्छ आज प्रभुले खुब मन लगाएर स्नान गर्नुभयो होला। अनि मीराबाईजीले त्यो विषलाई लिनुभयो, उहाँलाई विष भनेर थाहा थिएन र भन्नुभयो, प्रभु यदि यो मीराले सपनामा पनि गिरिधरलाई बाहेक अरू कसैलाई भजेको छैन, यो जिह्वाले गिरिधरको नाम लिन बिर्सेको छैन भने यो चरणामृतलाई पिउने बित्तिकै मीरामा भगवानको प्रेम रसमा मीरा डुब्न सकोस् र त्यो विषलाई पनि अमृत समान मानेर पिउनुभयो। त मीराजी सधैँ बसेर कीर्तन गरिरहनुहुन्थ्यो। त्यो पिउने बित्तिकै भन्नुभयो, चम्पा दासी, चम्पा सखी, जाऊ गएर घुङ्ग्रू लिएर आऊ, पाउजू लिएर आऊ। र खुट्टामा पाउजू लगाएर मीराजी त आज नाच्न लाग्नुभयो भगवानको प्रेममा त्यो पिउने बित्तिकै। पग घुँघरू बाँध मीरा नाची रे, पग घुँघरू बाँध मीरा नाची रे। मीराजी त आज खुब नाच्नुभयो। यता दुष्टहरूले सोचिरहेका थिए कि कति बेला रुने आवाज आउँछ, मीरा मरेको खबर आउँछ, तर मीराजीको महलबाट त नाचेको कीर्तनको आवाज आइरहेको थियो। अब फेरि दुष्टहरूले सोचे अब कसरी मार्न सकिन्छ। उदाबाईले सल्लाह दिइन् कि मीरालाई त भगवानको विग्रह भनेपछि अत्यन्त प्रेम छ, त्यसैले शालिग्राम भनेर मीरालाई पठाउँ सर्प राखेर। अब बाँसको बट्टामा भित्र दुईवटा एकदमै जहरिलो साँपलाई राखियो र डोरीले बाँधेर मीराजीको महलमा पठाइयो। मीराबाईजीले सोध्नुभयो, यो के हो? अनि जसले पुर्याउन गएका थिए उसले भने, यो मुक्तिनाथ क्षेत्रबाट कसैले राणा विक्रमलाई शालिग्राम पठाएका छन्। त राणा विक्रमले सोच्नुभयो कि हामी त भगवानको सेवा गर्दैनौँ, भाउजूले खुब सेवा गर्नुहुन्छ, त्यसैले यो शालिग्राम हजुरको लागि पठाउनु भएको छ। मीराबाईजी त एकदमै भाव विभोर हुनुभयो, अरे मसँग त आजसम्म केवल गिरिधरजीको विग्रह मात्रै हुनुहुन्थ्यो, तर अब मसँग शालिग्रामको विग्रह पनि हुने भयो। अनि मीराबाईजीले भाव विभोर भएर त्यो डब्बालाई खोल्ने बित्तिकै सर्प निस्कियो। सबैजना भाइ सर्प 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 भनेर आत्तिए, तर एउटा सर्प गएर मीराजीको कण्ठमा बेरियो। सबैजना एकदमै आत्तिएर त्यही बेहोस भए। तर जुन सर्प मीराजीको कण्ठमा बेरिएको थियो त्यो फुलको माला बन्यो र अर्को शालिग्राम बन्यो।
त्यसपछि कुनै पनि षड्यन्त्र उनीहरूको चलिरहेको थिएन। एक दिन त जुन राणाले पठाएको दासी थिए, ऊ पानी पिउनको लागि आधा रातमा उठिन् र उनले देखिन् कि मीराबाईजीको कक्षबाट कुनै पुरुषको आवाज आइरहेको छ। उनले सोचिन् कि हो त, यो खबर त तुरन्त राणालाई पुर्याउनुपर्छ, खुब ठुलो पुरस्कार पाइन्छ। तब आधा रातमा नै गएर राणाको महलमा गइन्। दासहरूले भने कि राणा सुतिरहेका छन्, तर भनियो कि दासी आएकी छिन्। तब दासीले भनिन् कि अरे राणा विक्रम, मीराको कक्षबाट आधा रातमा पुरुषको आवाज आउँछ। त्यो सुन्ने बित्तिकै राणा विक्रम तुरन्त तरवार उठाए र मीराजीको महलमा गएर ढोका खोल ढोका खोल भनेर दरवाजालाई हान्न लागे। मीराजीलाई देख्ने बित्तिकै कपाल समातेर कपाललाई लुचेर तछार मछार गर्दै शरीरमा तरवारले प्रहार गर्न लागे। को पुरुष पर पुरुषसँग त बोलिरहेका थिइस्। लोग करे मीराको युई बदनाम। त वेश्या त को पर पुरुषसँग बसिरहेको थिइस्? मीराले भनिन्, कोही पर पुरुष मेरो कक्षामा थिएन, त्यो मेरो गिरिधर थिए। म गिरिधरसँग खेल्ने गर्छु, गिरिधर मसँग खेल्नको लागि आएका थिए। तब दासीहरूले सखीहरूले राणा विक्रमको चरण समातेर छुटाउन खोजे मीराजीलाई, तर त्यो राणा विक्रम, दुष्ट राणा विक्रमले मीराजीको कपाललाई लुचेर शरीरमा तछार मछार गर्दै पछारेर एकदमै प्रहार गरिरहे। तर मीराजीको एक रोम पनि काहीँ कतै केही पनि भएन। त्यसपछि हार मानेर राणा विक्रम त गए। चम्पा सखीले भनिन्, अरे मीराजी, यस्तो अत्याचार, यस्तो अपमान हुँदा पनि अझै पनि हजुर यहाँ बस्न चाहनुहुन्छ? हामी यहाँबाट जाउँ, अब हामी यत्रो अन्याय सहन नगरौँ। मीरा बाईजीले भन्नुभयो, हेर चम्पा, मेरो जीवनमा जे पनि भयो त्यो केवल गुरु आज्ञाले मात्रै भएको छ। एक साधक जीवनमा गुरुद्वारा मात्रै चल्नुपर्छ, साधकको जीवन गुरुद्वारा मात्रै चल्छ। आफ्नो मनले इच्छाले केही पनि गरियो भने त्यो मनमुखी हुन्छ। साधक सधैँ गुरुमुखी हुनुपर्छ। मनमुखी जरे गुरुमुखी टरे। त चम्पाले भनिन्, हजुरको गुरु रैदासजी त अब यो धरतीमा हुनुहुन्न, अब कोसँग सोध्नुहुन्छ? अनि मीरा बाईजीले भन्नुभयो, अरे पागल, गुरु हाम्रो अगाडि शरीरमा मात्रै हुनुपर्छ भन्ने छ र? गुरु त जहाँ भए पनि हामीलाई आशीर्वाद दिनुहुन्छ, कृपा गर्नुहुन्छ। यदि मैले गुरुदेवलाई सम्झेर पुकारे भने सधैँ कृपा गर्नुहुन्छ, प्रेरणा दिनुहुन्छ। म मेरो गुरुदेवको प्रेरणा भएपछि मात्रै केही पाइला उठाउँछु। अनि मीरा बाईजीले गुरुदेवलाई स्मरण गर्नुभयो। गुरुदेवको प्रेरणा भयो कि तुलसीदासजीलाई पत्र पठाउने। चित्रकूटबाट कोही सन्तहरू आइरहेका थिए। बिहान हुने बित्तिकै त्यो चित्रकूटको सन्तसँग तुलसीदासजीलाई पत्र लेखेर पठाइयो, तुलसीदासजी, मेरो जीवनमा यस्तो यस्तो भइरहेको छ, म अब निर्णय लिन सकिरहेको छैन, के गरौँ? तब तुलसीदासजीले पत्रमा जवाफ दिनुभयो, जाके प्रिय न राम वैदेही, ताहि तजी को टीवैरी सम। जाके प्रिय न राम वैदेही। तुलसीदासजीले पत्रमा लेख्नुभयो, मीरा, जसलाई सीता राम प्यारो लाग्दैन उसलाई तुरन्त त्याग्देऊ। उदाहरणको लागि भन्नुभयो, प्रहलादजीले आफ्नो पितालाई त्याग्नुभयो, भजन गर्नको लागि उहाँले रोक्नु भएको थियो, खुब यातना दिनुभएको थियो। त्यसैले प्रहलादजीले आफ्नो पितालाई त्याग्नुभयो, विभीषणजीले आफ्नो भाइ रावणलाई त्याग्नुभयो, भरतले आफ्नो माता कैकेयीलाई त्याग्नुभयो। त्यसैले जसलाई राम प्यारो छैन, जसले रामजीको भजन गर्नको लागि विघ्न हाल्छ, जसले रामजीको भजन गर्नलाई रोक्छ, त्यस्तोलाई तिमीले तुरन्त त्यागिदिनुपर्छ। किनकि जीवनमा पार लगाउनेवाला रामजी हुनुहुन्छ। रामजीसँग सम्बन्ध टुट्नु भएन, तर जो राम विमुख छन् त्योसँग सम्बन्ध टुटेर केही पनि फरक पर्दैन। तब मीराजीले चिठी पाउने बित्तिकै चित्तौर जानुभयो, केही समय चित्तौरमा बस्नुभयो।
पछि उहाँलाई प्रेरणा भएर वृन्दावनकोतिर प्रस्थान गर्नुभयो, खाली खुट्टा केवल भजन गर्दै। ऐसी लागी लगन मीरा हो गई मगन, वो तो गली गली हरि धुन गाने लगी। हरिको भजन गाउँदै वृन्दावनसम्म खाली खुट्टा पुग्नुभयो र जसरी उहाँलाई थाहा भयो कि यो वृन्दावनको सीमा हो, सीमामा पुग्ने बित्तिकै वृन्दावनको रसलाई आफ्नो मस्तकमा लगाएर त्यही वृन्दावनको रसमा लुटपुट हुँदै भएर हे मेरो गिरिधर भएर भाव विभोर हुनुभयो। र वृन्दावन पुगेर उहाँले गिरिधरसँग प्रार्थना गर्नुभयो, हे गिरिधर, अब त मलाई स्वीकार गर, अब यो माधवीलाई आफ्नो लीलामा प्रवेश गराऊ। तर ठाकुरजीले प्रकट भएर स्वप्नमा दर्शन दिनुभयो र भन्नुभयो, मीरा, सबै वैष्णवहरूले तिमीले सत्सङ्ग दिनुपर्छ, सबैलाई सत्सङ्ग देऊ। जुन महायोग साधना गरेर जुन स्थितिलाई तिमीले पाएको छौ त्यो रसलाई के तिमी एक्लै पिउन चाहन्छौ? कोहीसँग बाँड्दिनौ? जुन त्यो उच्चतम अवस्था प्रेमको रसमा डुब्नेवाला जुन साधना छ त्यो सबैजनालाई बाँड र यसको खुब सत्सङ्ग गर। तब मीराबाईजीले खुब महायोग साधना सबैलाई गराउनु भयो, सत्सङ्ग पनि गराउनु भयो। त्यसपछि लगभग 75 इयर्सको वर्षमा उहाँले ठाकुरजीको लीलामा पनि प्रवेश गर्नुभयो र ठाकुरजीको लीलाको पनि प्रत्यक्ष अनुभव गर्न लाग्नुभयो। र साधना गर्दा गर्दै उहाँ गिरिधरको विग्रहबाट लामो लामो भुजा निस्कियो र ठाकुरजीले भन्नुभयो, आओ मीरा आओ। त्यसपछि मीराजी दौडिँदै भागिन् र आलिङ्गन गरेर गिरिधरमा समाइन्। मीराजीलाई भगवत साक्षात्कार भयो। यसैको साथ मीराजीको चरित्र पनि सम्पन्न भयो। मीराजीको चरित्रलाई 2 दिनमा भ्याउनको लागि एकदमै कठिन भइरहेको थियो, तर पनि सानो गुरु कृपाद्वारा प्रयास मात्रै गरियो कि कसरी हजुरसम्म यो मीराजीको चरित्रलाई पुर्याउन सकिन्छ। मीराजीले केवल गुरु शरणमा रहेर गुरु आज्ञालाई पालन गर्दै अन्ततः भगवत साक्षात्कार गर्नुभयो। हामीले जति पनि भक्तमालमा कथाहरू श्रवण गर्छौँ, कथाहरू देख्छौँ, उहाँहरू सबै सन्तमा रोम रोमबाट भगवान नाम सञ्चारण भएको र यही साधनालाई, महायोग साधनालाई गर्दा गर्दै उहाँले भगवत प्राप्त गर्नुभएको सन्तहरू सबैजना हुनुहुन्छ। र श्रद्धा र विश्वास भनेको भक्तिको माता हो। भक्ति तबसम्म हुँदैन जबसम्म गुरुको वचनमा विश्वास हुँदैन। तर यदि गुरुको वचनमा विश्वास हुने हो भने भगवत प्राप्ति टाढा छैन। सम्झिँदा धेरै पीडा हुन्छ। जुन महान महान भक्तहरू हुनुहुन्थ्यो उहाँहरू सबैले यही महायोग साधनालाई नै अपनाएर, यही भक्ति मार्गलाई नै अपनाएर भगवत साक्षात्कार गर्नुभयो। तर आज हामीले यो यस्तो कठिन कलिकालमा पनि यस्तो दिव्य साधना जुन लुप्त भइसकेको थियो, त्यही साधनालाई पुनः सद्गुरुदेव भगवानको कृपाको फलस्वरूप हामीले प्राप्त गरिरहेका छौँ। तर विडम्बना यस्तो छ कि हामी कोही पनि यस्तो साधक छैनौँ जसले यो महायोग साधनालाई बुझ्न सक्नुहुन्छ, यो कृपालाई बुझ्न सक्नुहुन्छ। हामी कोहीमा पनि त्यस्तो पात्रता त छैन। हेर्नुहोस्, मीराजीले पनि त्यो महायोग साधना प्राप्त गर्नको लागि अर्को जन्मलाई लिनु परेको थियो। जति पनि सन्त सद्गुरुहरू हुनुभयो उहाँहरूले आफ्नो जीवनलाई गलाएर कता कता कति पहाडमा, कोही हिमालयमा गएर, कोही कता गएर हजारौँ वर्षसम्म साधना तपस्यामा बसेर बल्ल यो महायोगलाई प्राप्त गर्नुभयो भने आज हामीले यति सहज, यति सुलभ तरिकाले यो महायोग अवस्थालाई प्राप्त गरेका छौँ। अरे भारतवर्षमा त अझै त्यस्तो सन्तहरू हुनुहुन्छ जुन रात दिन माला जप्नुहुन्छ, रात दिन भजन गर्नुहुन्छ, यति भजन गर्नुहुन्छ, रात दिन पाठ गर्नुहुन्छ, तर भगवानको प्रेम रसमा एक थोपा आँसु आओस् त्यसको लागि उहाँहरू एकदमै तर्पिनुहुन्छ, प्रभु हजुरको कृपा मलाई कहिले होला, कृपा कहिले होला। तर हाम्रो यो महायोग साधकहरू जुन हुनुहुन्छ उहाँहरूमा यस्तो दिव्य दिव्य अनुभूति भएको छ। आँखा बन्द गरेर साधनामा बस्नुहुन्छ, भगवानको लीला देख्नुहुन्छ, पुरै रामचरित्र मानसको ग्रन्थहरू उहाँको नेत्रमा घुम्छन्।
कोही अचेत अवस्थामा भगवानको लीलालाई गान गर्दा गर्दै भगवानको नाम लीला सुन्दा सुन्दै मूर्छित हुनुहुन्छ। यस्तो दिव्य अवस्था हामीलाई प्राप्त भएको छ, तर पनि हामी कसैले पनि बुझ्न सकिरहेका छैनौँ। हामी साधनामा जुन मार्गमा जोडिएको छौँ, यो मार्ग नै सबैभन्दा श्रेष्ठ मार्ग हो। सबै सन्तहरूले यही मार्गलाई अपनाउनु भएको छ। यदि भगवत प्राप्त गर्ने लालसा मनमा छ भने यो मार्गमा हामीले अडिग रहन अत्यन्त जरुरी छ। हेर्नुहोस्, हजुरहरूले सोच्नुहोला कि मैले कुनै किताब पढेर वा केही अध्ययन गरेर हजुरहरूलाई यसरी भक्त चरित्र गायन गरिरहेका छु। यो त केवल मेरो गुरुदेवको कृपा मात्रै हो। आजसम्म मैले न त कुनै भक्त माल ग्रन्थको अध्ययन गरेको छु, न त अरू केही अध्ययन गरेको छु, तर केवल मेरो गुरुदेवको कृपाको द्वारा मात्रै आज म हजुरहरूको सामने यसरी बोल्न सक्ने भएको छु। गुरु कृपा भयो भने जीवनमा के हुँदैन र? त्यसको ज्वलन्त उदाहरण म आफै स्वयं छु। जब यो कलियुगको मध्यम अवस्था आएको थियो, त्यो समयमा भगवत धाममा एउटा छलफल भयो कि अब जुन कलियुगको मध्य छ त्यसमा सबै भक्तहरू जे जस्तो भए पनि पहिलाको समयमा त जे भगवान छ भन्ने कुरालाई त विश्वास गर्थे, तर अहिले एकदमै जुन कठिन समय छ त्यो कठिन समयमा जीवहरूको उद्धार कसरी गर्ने भन्ने छलफल भइरहेको थियो। त्यो छलफलको क्रममा सद्गुरुदेव भगवान पनि साकेत धाममा साधना गरिराखेको थियो। सबैजनाले त हात जोडेर प्रभुलाई भन्न लागे, प्रभु हामी त त्यहाँ फेरि कलियुगमा जान सक्दैनौँ, त्यस्तो भयानक युगमा जान सक्दैनौँ। तब सबै सन्तजनहरूबाट भगवत इच्छाले गुरुदेवलाई छनौट गरियो कि अब कलियुगको जुन भक्त छ उसको उद्धार गर्नको लागि तिमी जानुपर्छ र रामानन्द सम्प्रदायमा दीक्षित भएर त्यो सम्प्रदायलाई अगाडि बढाउनुपर्छ। जब भगवानहरू आउनुहुन्छ, सन्तजनहरू लोक कल्याणको लागि आउनुहुन्छ, त्यो समयमा सबैजनाले आफ्नो पार्श्वहरू, आफ्नो सहायता, सहायक कोही सहयोगको लागि लिएर आउनुहुन्छ। प्रभु श्री राम अवतारमा पनि श्री रामजीले लक्ष्मण, भरतजी सहित हनुमानजी सबैलाई लिएर आउनुभएको थियो। तर जब गुरुदेवलाई धरतीमा पठाइयो जीवको उद्धार गर्नको लागि, गुरुदेवलाई भनियो कि तिम्रो साथमा कोही पनि सहायताको लागि पठाइँदैन, तर जसले तिमीलाई विश्वास गरेर यो भक्ति मार्गमा जोडिन्छन् उसले यो महायोगको जुन उच्चतम अवस्था छ मलाई प्राप्त गर्छन्, भगवत साक्षात्कार गर्छन्, मेरो धामलाई प्राप्त गर्छन्। त्यसैले आज जे यो भयो त्यो केवल गुरुदेवको एकल प्रयासबाट। गुरुदेवले रात दिन पसिना चुयाएर, अरे मसँग यस्तो विद्या छ, म तिमीहरूलाई भगवत साक्षात्कार गराउन सक्छु, म तिमीहरूमा त्यो कृपा भर्न चाहन्छु भनेर उल्टो गुरुदेवले हात जोड्दा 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 अनि हामीलाई जुन कृपा गरिस्यो त्यो कृपा पनि हामीले त्यसलाई लिन चाहँदैनौँ, तर्क बुद्धि गर्छौँ। गुरुदेवलाई कसैको पनि सहयोग मिलेन, केवल गुरुदेवले एक्लै आफ्नो पसिना चुहाएर गरिस्यो। तर यदि कसैले गुरुदेवको सहायता गर्न खोजियो, गुरुदेवको सहयोग गर्न खोजियो भने अनेक लालछनहरू लगाएर, अनेक आरोपहरू लगाएर उसलाई पनि त्यो भगवत मार्गबाट टाढा गराउन खोजियो, आरोप लगाइयो। गुरुदेवहरूले यदि कसैलाई स्नेह गर्सिन्छ भने केवल केवल त्यसको पछाडि त्यसको उद्देश्य भनेको यो जीवलाई मैले कसरी उद्धार गराउँ, उसको कल्याण कसरी गराउँ, त्यसप्रति मात्रै गुरुदेवहरूको इच्छा हुन्छ। जुन संसारको मोह हुन्छ त्यो यो जगतमा बाँध्नको लागि हुन्छ भने गुरुदेवहरूको स्नेह भनेको यो जगतबाट छुट्याउनको लागि हुन्छ। जब म सानो अवस्थामा गुरुदेवको शरणमा पुगेको थिएँ त्यति बेला मलाई यो भगवत मार्ग भनेको केही पनि थाहा थिएन। यदि गुरुदेवले त्यो समयमा मलाई स्नेह नगरिसकेको भए म आज हजुरहरूसँग यसरी भगवत चर्चा गर्न सक्ने कहाँ हुन्थ्यो होला र। गुरुदेवले मलाई मिठाई दिसिन्थ्यो, त्यही मिठाई खानको लागि म आश्रम जान्थेँ। म कहिले पनि सत्सङ्ग पनि सुन्दिनथेँ, तर त्यहाँ मिठाई पाइन्छ, प्रसाद पाइन्छ, एकदमै मिठो हुन्छ, त्यसैको लागि आश्रम जान्थेँ। आज मेरो कस्तो धेरै साथीहरू छन् जो मसँग पढेको, तर उनीहरूको मुखबाट भगवानको एक शब्द उच्चारण पनि निस्किँदैन। तर कस्तो कस्तो उच्चारण निस्किन्छ भने जुन हामीले सुन्न पनि सक्दैनौँ, त्यस्तो त्यस्तो शब्दहरू मेरो साथीहरूको मुखबाट निस्किन्छ। र म पनि पहिलेदेखि एउटा मिस नेपाल बन्छु, एउटा मोडल बन्छु भन्ने उद्देश्य लिएको मान्छे, तर जब गुरुदेवले स्नेह गरिस्यो, कृपा गरिस्यो, तब आज मलाई केवल भगवानको नाम उच्चारण मात्रै गर्न मन लाग्छ। आज जीवन पवित्रमय भएको छ। त गुरुदेवले कसैलाई स्नेह गर्सिन्छ भने केवल उसको कृपा उसलाई उद्धार गर्नको लागि मात्रै हुन्छ। आज हामी जुन मार्गमा जोडिएका छौँ, यो मार्ग भनेको स्वयं हाम्रो श्रीजीबाट नै चल्दै आएको हाम्रो सम्प्रदाय हो, जसमा जगद्गुरु रामानन्दाचार्यजी जस्तो महान महान विभूतिहरू हुनुभयो, जसले यो सम्प्रदायलाई, यो परम्परालाई अगाडि बढाउनुभयो। जब जगद्गुरु रामानन्दाचार्यजी धरतीमा प्रकट हुनुभएको थियो, त्यति बेला उहाँको शिष्यहरूलाई पनि थाहा थिएन कि उहाँ स्वयं राम अवतारमा हुनुहुन्छ भनेर। त्यसपछि दिव्य दिव्य सन्तहरू यो सम्प्रदायमा जोडिनुभयो। अनन्त अनन्ताचार्यजी, कृष्णदास बिहारीजी महाराजजी हुँदा हुँदा आज हाम्रो गुरुदेवसम्म यो सम्प्रदाय आइपुगेको छ र हामी त्यही सम्प्रदायको कृपा पात्र बन्न पुगेका छौँ। गुरुदेवले एकचोटि भनिसकेको थियो, यो जुन साधना छ अहिले यो साधनालाई नबुझे पनि तर पछिको जुन समय आउँछ त्यो समयमा 900 वर्षसम्म पनि यो साधना एकदमै विश्वभर फैलिनेछ। र त्यही साधनाको जग भनेको हामी अहिले जति साधनामा जोडिएका छौँ नि, हामीहरू जग हो। त्यसैले यदि हामीले यो जुन जग बनाउनको लागि जीवनमा अलिकति पनि सेवा गर्न सक्यौँ भने हाम्रो जीवन सफल हुन्छ। सेवा भनेको केवल गुरुदेवको शरीरको मात्रै सेवा हुँदैन। गुरुदेव सन्मुख हुँदाखेरि गुरुदेवको चरण धुने मात्रै सेवा नभएर हामी जो जहाँ रहन्छौँ त्यहाँ बसेर सानोभन्दा सानो योगदान पनि यदि हामीले पुर्याउन सक्यौँ भने त्यो सबैभन्दा ठुलो यो भगवत कार्यमा सेवा हुन्छ। र ठाकुरजीको अहेतु कृपाको फलस्वरूप हामी यही मार्गमा, यही सम्प्रदायमा जोडिन बस्यौँ त हाम्रो कर्तव्य के हुन्छ? भगवत चरित्र श्रवण गर्नुको फल यही हो कि हामीले यो जीवनमा हाम्रो भजन नछुटोस् र गुरु सेवामा, भगवत कार्यमा हाम्रो अलिकति जीवन पनि लाउन सक्यौँ भने हाम्रो जीवन धन्य हुन्छ। यति भन्दै आजको सत्सङ्गलाई श्री सद्गुरुदेव भगवानको चरण कमलमा अर्पण गर्न चाहन्छु। अझै थुप्रै सन्त चरित्रहरू धेरै हामीले श्रवण गर्न बाँकी छ। हाम्रो आचार्यजीहरू जगद्गुरु रामानन्दाचार्यजी हुनुभयो, अनन्तानन्दाचार्यजी, दिव्य दिव्य सन्तहरू हुनुहुन्छ, तुकारामजी, कर्माबाई, यस्तो थुप्रै सन्त चरित्रलाई हामीले अझै श्रवण गर्न बाँकी छ। यदि फेरि पुनः सद्गुरुदेव भगवानको कृपा भयो भने हामीले भक्त चरित्रलाई श्रवण गर्नेछौँ। यो अवसर दिनुभएकोमा हजुरहरू सबैजनालाई म सीतारामको अभिवादन टक्राउन चाहन्छु। यति भन्दै म हजुरहरूबाट बिदा हुन चाहन्छु। त्यो पूर्व आउनुहोस्, केही समयको लागि भगवान नाम सङ्कीर्तन गरौँ। हरि बोल हरि बोल बोल हरि बोल, केशव माधव गोविन्द बोल। हरि बोल हरि बोल बोल हरि बोल, केशव माधव गोविन्द बोल। जय जय हरि बोल हरि बोल बोल हरि बोल, केशव माधव गोविन्द बोल। जय श्री सीताराम।
जति पनि हामीले आज आठौँ दिनसम्म जुन सत्सङ्ग हामीले सुन्न पायौँ, यो जीवनमा, मेरो जीवनमा भन्नुपर्दा यो पहिलो थियो र हामी धेरैका जीवनमा सायद पहिलो नै थियो। यो सत्सङ्गले जीवनमा धेरै कुराहरू सिक्ने अवसर प्रदान गर्यो र अब आगामी दिनमा पनि गुरुदेवको कृपा अवश्य पनि हामीसँग रहनेछ र यस्ता सत्सङ्ग चन्द्रकला सखी मार्फत फेरि हामी पनि सुन्न पाउनेछौँ भन्ने हाम्रो एकदम ठुलो विश्वास छ, यो आशा छ। हामी त नेपालमा गएर, इन्डियामा गएर जहाँ सत्सङ्ग हुन्छ त्यो सुन्न सक्दैनौँ, हामीसँग त्यो समय पनि अभाव छ, फेरि कहाँ जाउँ, कताबाट सुन्ने, यो सबै कुरा त हामीलाई दुर्लभ हुन्छ। त्यसले गर्दाखेरि हामी यति मात्रै ठाकुरजीसँग कृपा माग्छौँ, गुरुदेवसँग कृपा माग्छौँ र स्वयं चन्द्रकला सखीलाई निवेदन गर्छौँ कि यो अवसर हामीलाई फेरि पनि जुटोस्। हामी यसको लागि समय अवश्य पनि हामी बिचमा सल्लाह गरेर मिलाउने नै छौँ। अब यो अनुरोध मैले गर्दै आजको सत्सङ्ग कार्यक्रमबाट पनि बिदा लिन चाहन्छु र अन्तमा पूज्य सद्गुरुदेवलाई हामीलाई यो सारा कृपा गरेर सत्सङ्गमा लाभ अवसर प्राप्त भयो। त्यसको लागि कोटी कोटी नमन गरेर सम्पूर्ण केही गल्ती भयो यो परिवेश सबै 7-8 दिन भने यहाँहरू सबैसँग क्षमा दिनुहोला भनेर पनि म अनुरोध गर्दछु। अब त्यति भन्दै म सबै कुरा गुरुदेवको चरणमा अर्पण गर्दै र गुरुदेवलाई स्मरण गर्दै यो सेसनबाट अहिले बिदा भएको घोषणा गर्छु। सीताराम।